छिर्दैन होला, छिर्दैन होला। मेरो अलि ह्यान्डल ठुलो छ के जा यो फस्या हो र होइन नि, कहाँ छिर्नु। उफ आइया भइसक्यो। ल अहिले चाहिँ टाइम भन्नुभयो ठ्याक्कै 8 बजेर चाहिँ 1 मिनट गयो होइन। मैले चाहिँ राइड भनेको चाहिँ करिब करिब 7:30 चाहिँ राइड छोडेको थिएँ होइन। अनि मेरो लास्ट राइड भनेको चाहिँ यता ग्रिनल्यान्डनिर थियो होइन। अनि त्यहाँबाट आएर चाहिँ रेनकोटहरू सुकाएँ अनि यसो जुत्ता सुत्ता चाहिँ धोएर अनि टक्क लगाएर अब भिडियो चाहिँ इन गरिदिउँ भनेर चाहिँ यहाँ बसेको छु होइन। अनि किन एकैचोटि राइड त आयो तर कहाँ जाने आयो, कहाँ जाने आयो यार। यो चाहिँ 10 घन्टा राइड गरेर 10 11 12 1 2 3 4 5 6 7 8 10 घन्टा राइड गरेर कमाएको पैसा चाहिँ यो भयो होइन। मेरो बाइकको किलोमिटर चाहिँ 125 किलोमिटर बाइक गुडेको छ। हिजो पनि मेरो 125 किलोमिटर जति नै बाइक गुडेको थियो होइन। अनि हिजो चाहिँ 125 किलोमिटर बाइक गुड्दा चाहिँ करिब करिब मैले 3300मा चाहिँ 5 रुपियाँ कमाएको थियो भने चाहिँ आज चाहिँ कति कमाएको रहेछ है त। 19 20 21 22 23 24 25 26 27 28 29। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज पनि पठाउ भ्लग नै हो र दिनभरि राइड गर्छु, कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। अनि फर्स्ट अफ अल मैले बाइकको किलोमिटर चाहिँ 0 बनाइसकेको छु होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 8 बजेर 10 मिनट गएको छ। अनि मैले यो चाहिँ किन यस्तो गरेको भने चाहिँ ब्याट्री अलिकति टिकिराखेन नि त, अनि प्लस फोनबाट चार्ज पनि भइरहेन भाइ मम्मी, अनि फोनबाट चार्ज पनि भइरहेको छैन। अनि त्यही भएर चाहिँ मैले ब्याट्री त्यो एकदम सेभ गरेर चलाइरहेको छु क्या। अनि अब ठिकै छ, फर्स्ट राइड चाहिँ आइसकेको छ 150 रुपियाँको। यहाँबाट चाहिँ कपन खरिबोट जानुपर्ने होइन। अनि लोकेसन चाहिँ उहाँबाट तल देखाएको छ, देखाउनु चाहिँ तर हो कि होइन भन्ने कुरो इन्द्रेणी टोल भन्छ। यो ठाउँमा मैले अहिलेसम्म इन्द्रेणी टोलै सुनेको थिएन क्या, फर्स्ट टाइम सुन्दैछु होइन। अब यहाँबाट तल देखाएको छ म्यापले चाहिँ, गइदिउँ न त के छ र। म्यापले यहाँबाट तल देखाएको छ। अनि यहाँनिरको बाटो चाहिँ कस्तो दामी छ हेर्नु है। त्यो यतातिर दुईतिर यो यस्तो घाँस उम्रेर होला होइन, बवाली भइरहेछ क्या यो चाहिँ यहाँनिर चाहिँ। ल यहाँ चाहिँ यस्तो बवाली छ क्या। ल ए अहिले यताको चाहिँ काट्दैछ यार, त तपाईँहरूलाई बवाली देखाउँछु भनेको खत्तम चाहिँ देखाउनु पऱ्यो चाहिँ यस्तो बाटो छ्या। अनि यता चाहिँ यो बर्खामा त पुरा खोला छिर्छ क्या, यहाँ सायद हिजो खोला छिरेको थियो होला होइन। अनि त्यही भएर चाहिँ बाटो यस्तो खत्तम छ आम्मामामा। र मेरो फर्स्ट राइड पनि यतै यतै देखाइरहेछ म्यापले। ओइ मर्लास 1000 रुपियाँ चुना लाग्छ नि त बिहान बिहान गयो भने त। हेर न कति हो कति हाँस हानिदिउँ उडाइदिउँ। मङ्गल दिदी, मङ्गल दिदी यो भित्र इन्द्रेणी टोल भन्छ हो, यो भित्र इन्द्रेणी टोल भन्छ हो। नयाँ कुरा थाहा भयो ल, आफ्नै टोलको ठाउँको नामलाई इन्द्रेणी टोल भन्दो रहेछ। हाम्रो इन्द्रेणी टोल भनेपछि हाम्रो बुकिङ चाहिँ यहीँनिर हुनुपर्ने हो होइन। लोकेसनले चाहिँ यहीँ बोलाएको छ। बिहान बिहान ए यहीँ रहेछ, बस।
ए
भयो।
भयो हुन्छ।
इयरफोन कनेक्ट भयो, चार्ज भएर हुन्छ। ठ्याक्कै कपन खरिबोट नै हो। ए ल यसलाई इन्द्रेणी टोल पो भन्छ।
इन्द्रेणी टोल।
ए थाहा थिएन, आज नयाँ कुरा थाहा भयो।
म पनि हिजो आएको कि यहाँ।
ए हिजो आउनु भयो,
हजुर, ए माथि।
हुन्छ अनि थाहा छ मलाई, म माथि यहाँ पुलमै बस्ने हो।
ए हो,
ठ्याक्कै चोकमै हो कि कता हो? चोकमै हो कि कता?
तल हो।
चोकबाट तल 150। हुन्छ हुन्छ।
त्यहाँबाट लिएको रे, अब त्यहीँ जानु पर्यो।
हस्, thank you. ल फाइनली फर्स्ट राइड चाहिँ कम्प्लिट है त, फर्स्ट राइड कम्प्लिट। यसलाई यहाँ राखौँ। अब सेकेन्ड राइड कतिखेर आउँछौ त तिमी? छिटो आऊ है। अरे यार यो बिहान बिहान पार्सल आउँछ यार, 232 रुपियाँको। ए गइदिउँ गइदिउँ, त्यहाँबाट चाहिँ स्योर पठाउ बज्छ क्या। अनि यो पठाउको पार्सल चाहिँ कस्तो हुन्छ भने होइन, यदि तपाईँले पार्सल गरिरहनु भएको छ भने पठाउमा पार्सल राइडहरू चाहिँ दिइरहन्छ क्या। अलिकति टाढा छ होइन, यहाँ मलाई दिइरहेछ क्या। ल ठिकै छ, गइदिउँ न त होइन। सामान रिसिभ गर्न आउनुभयो? ल हुन्छ, हस्, thank you. ल फाइनली डेलिभरी कम्प्लिट कम्प्लिट, 232। अब राइड चाहिँ आउँछ आउँदैन त है त। अहिले एकैचोटि 7 करोडको बुकिङ आउला नि फेरि। के हो आज त यहाँ टोटल अर्निङ यहीँ देखाएको छ त, अचम्म भयो त। ए टोटल अर्निङ चाहिँ देखाउँदो रहेछ, ट्रिप चाहिँ नदेखाउँदो रहेछ। ट्रिप चाहिँ एक ट्रिप कम्प्लिट भएछ। ल अब यहाँ राइड आउँदैन, अलिक तल गएर बस्नु ल। 241 रुपियाँको बुकिङ बज्यो पठाउ हो, thank you पठाउ। तर कहाँ हो लिन जानु पनि चाहिँ थाहा छैन है त। मम्मी यो कता हो, कता हो यो, कता हो यो? ए जतासुकै होस्, फोन गरौँ पहिला।
हेलो।
दाइ कहाँनिर हुनुहुन्छ?
म त यता माथि लोकेसनमै छु कि ठ्याक्कै तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ?
म यो के भन्छ, यो पञ्चेटार छ नि,
हजुर।
ठ्याक्कै पञ्चेटार भन्छ तपाईँको यो म यता झोर जाने बाटोबाट तल लेफ्ट झरेर आउने हो त्यो ओह्रालो,
त्यो लेफ्ट झरेर ओह्रालो आउनु।
अनि त्यहाँ एउटा पुल आउँछ होइन?
ओह्रालो आउँदाखेरि एउटा यता पुल माथि उकालो जाने पुल त्यो बाँसघारीमा छ, त्यहाँनिर मलाई कुर्नु न।
ए त्यो जुन त्यो पुलैनिर कुर्दा हुन्छ?
त्यो पुल ठ्याक्कै तपाईँलाई थाहा छ त्यो पुल?
हजुर हजुर थाहा छ।
त्यो राम्रो बाटोको पुल छ नि एउटा, यसो माथि उकालो जाने एउटा सानो पुल।
ए हुन्छ ल, म त्यहाँ आएर कल गर्छु है त।
त्यहाँ आएर कल, म ठ्याक्कै त्यहाँ निस्किन्छु ल।
हस् हस् दाइ हस्।
म त्यहाँनिर आउनु।
This is my area दिने है क्या हो, यो त आफ्नै टोल पो हो त। तर उहाँले पुल चाहिँ कहाँनिर भनेर चाहिँ थाहा छैन, जस्ट मैले पुल चाहिँ देखाएको छु। अब पहिला हिँड्दा चाहिँ म हिँड्दा नराम्रो बाटो थियो, अहिले राम्रो भएर चाहिँ राम्रो पुल बनायो हो कि। ए अलिक छिटो जानुपर्छ, खोलामा माछा हेर्नुपर्छ, त्यहाँ माछा पाउँछ नि त्यो खोला। ए छिटो हिँड न यार, मलाई साँच्ची भनेको है माछा मार्न चाहिँ लास्ट के भन्ने के भन्ने के भन्ने बवाली एकदम रहर लाग्छ क्या। जाल होस् बल्छी होस् त्यही बिग हालेर करेन्ट लगाएर चाहिँ मार्न मन लाग्दैन होइन, तर अरू चाहिँ जसरी मारे पनि मार्न मन लाग्छ क्या। अनि त्यहाँनिर चाहिँ त्यो खोलामा चाहिँ फेरि मान्छे नि पोलिरहेको हुन्छ क्या, त्यहाँ घाट पनि छ होइन। ल ठिकै छ, अलिकति अगाडिबाट तल। ए हे अरे यो त कता हो, यो त यता होइन त यार, यो बाटो त ओ यता होइन, यो बाटो त यो यता होइन, यता होइन, यता होइन, यो बाटो यता होइन, यता तलपट्टि रहेछ। मैले चाहिँ यतापट्टि सोचेको थिएँ, यता त होइन पो रहेछ। ल ठिक छ। ओ my God, कस्तो राम्रो बाटो पो रहेछ यो बाटो त। ओहो म त हिँडेकै थिएन हौ यो बाटो त। अब बाँसच्याङको पुल भनेर यहीँ भने जस्तो लाग्थ्यो हाम्रो प्यासेन्जरले, राम्रो पुल भन्थ्यो, यही त होला नि। यही हो, यही हो, यही हो, यही हो, यही हो, मलाई थाहा भए अनुसार चाहिँ त दामी यार बाटो चाहिँ सही हो। एउटा फोटो खिच्नु मलाई त। ओ my God, short आयो नि त फोटो त। ल दामी फोटो आइदिएर, यसलाई हल्का एडिट हान्यो झन् बवाल देख्छ। ओ my God, हो हाम्रो प्यासेन्जर चाहिँ उहाँबाट आइरहनु भएको रहेछ क्या। ल सपना यतैबाट जाउँ, यतैबाट जाउँ, बाटो हिलो छ, के गर्नु त?
म त यताबाट जाने नि, यता हुन्छ, यतैबाट जानु, धेरै घुम्नुपर्छ है।
हामी धेरै घुम्नुपर्छ क्या।
अँ हुन्छ हुन्छ, बस्नु बस्नु। यहाँभित्र बस्नु हुँदो रहेछ है।
त्यहाँ फार्म छ नि त
के फार्म हो?
तरकारी।
ए त्यही पुऱ्याउन हिँड्नु लाग्नुभयो क्या हो?
हजुर।
त्यही पुऱ्याउन हिँड्नुभयो क्या हो?
ए कहाँ तल 10 बजे क्लास भ्याउनु ढिलो भइसक्यो।
ए के को क्लास?
जापानिज क्लास छ।
ए स्टुडेन्ट कि वर्किङ?
वर्किङ हो,
वर्किङ हो। कति भयो पढ्नु भयो?
5-6 महिना भइसक्यो।
ए भनेपछि N5 complete भइसकेछ, N5 सकिसकेछ।
हजुर। N5 सकेर N4 half पुगिसक्यो।
म त अक्षरदेखि नि बौलाउँछु हौ,
हजुर।
अक्षरदेखि बौलाउँछु। लेख्न नजानेर बिगारे हो कि जस्तो लाग्छ। लाग्दैन त्यस्तो अक्षरहरू हेर्दा?
अक्षर हेर्दा
अँ लेख्न नजानेर बिगारे जस्तो लाग्दैन? मलाई त त्यस्तै लाग्छ हौ। अर्काको भाषा पढ्नु पऱ्यो कि त्यस्तो लाग्छ हौ मलाई त।
त्यस्तै लाग्छ, तर यो सबै कुरा ल्याङ्ग्वेज हो। अनि यो चाइनिजहरूले चाहिँ चाइनिज, यो चाइनिज जापानिज खासमा एउटा त्यो खान्जी भन्छ कि, त्यो भनेको एउटै हो नि त।
अँ खान्जी मलाई नि चाइनिज चाहिँ सिक्न मन लागिरहेको छ।
चाइनिज र त्यो जापानिज चाइनाबाटै चोरेको अरे कि जापानिजहरूले पनि।
अँ पहिला चाइनामा अनि त्यही त जापानिजहरू चाइनिजहरूले, चाइनिज कोरियनहरूले बोलेर चाहिँ बुझ्दैन र लेखेर सबै सक्छ भन्छ नि त। खान्जीमा सबै लेखेर चाहिँ सक्छ भन्छ है।
त्यो लेटर चाहिँ एउटै हो चाइनिज र
उनको भाषा चाहिँ मिल्दैन, अझै खान्जी चाहिँ मिल्छ भन्दो रहेछ नि त।
अनि त्यो चोरेको भन्छन् कि भन्नु चाहिँ, तर तपाईँको साङ्केतिक भाषा जस्तो हो क्या, बुझ्दै जाँदाखेरि साङ्केतिक रहेछ क्या। एउटा हरेक त्यो कोरे जस्तो हुन्छ नि, तब मान्छेको चाहिँ त्यो कसरी यो एनिमी
अँ ए यो जापानिज चाहिँ अति लाग्छ हौ, एउटै एउटै मिनिङको चारवटा शब्द भइदिन्छ। म त
पहिले त्यो एनिमीहरू धेरै हेरियो नि त।
ए
अनि त्यो पिक्चर हाम्रो बुकमा पनि त्यो एउटा मान्छेको चित्र कस्तो भन्दाखेरि यसो एउटा सिन्का जस्तो होइन, अनि यसो हात त्यो सिन्के मान्छे भन्थ्यो नि, हो त्यही स्टाइलको हुन्छ क्या।
अँ हजुर।
त्यही भएर त्यो उनीहरूको चाहिँ साङ्केतिक रहेछ।
ए हामी जानु पनि बौद्ध होइन?
बौद्ध हो।
हामी यता गणेशस्थानबाट तल झरेर जाँदा हुन्छ
ऊ त्यो ऊ गणेशस्थानबाट ओह्रालो त्यही सर्टकट बाटो जाने हो क्या।
हात्तीगोडा निस्केर?
म
ए
यहाँ हामी बाइकमा दुईजना क्लास जान्थ्यौँ कि, त्यो बाइक बिजी भएर पठाउमा जानुपर्ने अवस्था।
हजुर हजुर। ए ए होइन दाइ, लास्ट ढिलो गर्नुभयो त।
अलिकति काम थियो।
हामी जानु पनि यता वसुन्धराबाट भित्र होइन, धापा साइड।
धापासी।
खाना खान जानुपर्छ क्या घर, त्यस्तै त्यस्तै पर्ला जस्तो छ। सिधै कि यहाँबाट होइन, यहाँबाट होइन। कसरी पल्ट्यो, अचम्म लाग्यो त मलाई त। हुन्छ हस्, thank you. ल है त, मेरो फेरि कति हो भने 105 रुपियाँको राइड आयो। घर जान्छु भनेको घर जान दिएन। यहाँकै धापासी आइपुगेको थिएँ, खाना खान जानु पऱ्यो भन्ने सोचिरहेको थिएँ, जान पाएन। ल ठिकै छ, ठिक छ, यो पनि राम्रै कुरा हो। राइड आएको पनि खाना भन्छ अलि ढिलो खाउँला, खाजा खाएरै आयो नि त। अझै यहाँ आइसकेको थियो भनेर चाहिँ जान लाग्थेँ होइन, तर जान पाइनँ। ए पेन ड्राइभ लिएर फर्किहाल्ने? ए ल ल, बरु त्योभन्दा त वहाँबाट पार्सल गर्नलाई भइहाल्थ्यो त।
त्यो त हुन्थ्यो, अब त्यो डकुमेन्टहरू हुन्छ, हरायो भने चाहिँ हुन्छ कि डबल खर्च पर्दैन त्यो भए त।
अँ त्यही त, टाइम बच्थ्यो भन्नु खोज्यो।
यसपिड भए रोक्दैन
यहाँ रोकिदिउँ।
यतैतिर।
मलाई यहाँबाट टोखा ग्रिल्यान्ड चाहिँ यहाँबाट रहेछ।
के छ तपाईँ स्क्यानै गर्ने कि टमअप गर्ने नि?
म स्क्यानै दिन्छु, म स्क्यानै दिन्छु।
कति भयो? 200 हो?
210 होला, 15 थियो होइन?
खै मैले यादै गरेन, जहिले 100मा हिँड्दा त्यो 200 जस्तो।
हो 15 थियो।
ए हेर्नु न कति हो
मध्ये 105 पोइन्ट अझ 18 पनि रहेछ। एकैछिन ल, म क्युआरै दिन्छु। सेवा भयो।
त्यो स्टोर छ।
अँ
कति दिनु पऱ्यो? 220।
हजुर होइन 210।
220 नै गर्छु नि।
ल भइहाल्छ झन् 10 रुपियाँ टिप्स।
आयो।
ल हुन्छ हस्, thank you. ल हस्, thank you. ल यो राइडमा चाहिँ मैले 10 रुपियाँ टिप्स पाएँ भने चाहिँ 210को राइड थियो, 220 पाएँ होइन। भनेपछि अहिलेसम्म चाहिँ मेरो टोटल कतिवटा राइड कम्प्लिट भयो नि, कतिवटा राइड कम्प्लिट भयो, 5वटा 6वटा राइड कम्प्लिट भयो है त। अनि 6वटा राइड कम्प्लिट गरेर मैले कति कमाएँ भने चाहिँ एकैछिन है त म देखाउँछु। अब यहाँ बसेर अलिक शीतलमा बसेर देखाउँ न त होइन। यो राइड इन नगर्नु पऱ्यो कि यतिकै छोडिदिनु पऱ्यो। यसलाई चाहिँ अलिक खाना खाए होइन गर्दैन, केही फरक पर्दैन। ल ल अफलाइन बस्थ्यौँ होइन। ल टोटल पठाउको अर्निङ चाहिँ 712 अनि अहिले प्लस 105को अफलाइन भनौँ न, भनेपछि 4वटा 5वटा राइड कम्प्लिट भएर रहेछ। अनि यो अफलाइन 6वटा है त। भनेपछि टोटल कति कमाएँ त? यो चाहिँ कस्तो भयो भने 100 200, यो 220 अहिलेको अनलाइन, अनि योभन्दा अगाडि पनि अनलाइनमै आएको थियो 170 रुपियाँ, 150 प्लस 20 70 है त। पैसा उल्टो भयो, प्लस उल्टो। ल मैले चाहिँ बिहान राइड भनेको चाहिँ 8 बजे राइड सुरु गरेको थिएँ होइन। अनि अहिले चाहिँ 11 बजेर चाहिँ 16 मिनट गयो। अनि मेरो बाइकको किलोमिटरको कुरा गर्नुभयो 43.5 किलोमिटर चाहिँ बाइक गुडेको छ होइन। यो बिचमा चाहिँ मैले टोटल कति कमाएँ भने 100 200 300 400 500 600 700 800 900 1000 10 20 5 25 भने चाहिँ 1025 रुपियाँ चाहिँ कमाइसकेको रहेछु होइन। ल ठिकै छ। अब चाहिँ 11 भनेपछि 16, अब केही नभए नि 1 बज्छ होला निस्किँदा सायद मेरो विचारमा, किनकि भिडियो पनि एडिट गरेको छैन, भिडियो एडिट गरेर पनि हाल्छु। अनि प्लस यो बाइकको चार्ज गर्ने पनि बनाउँछु। यहाँ अगाडि गएर चाहिँ टिभिएसको सोरुममा गएर चाहिँ यो लिएर गएर घर अगाडिको वर्कसपमा लगेर बनाउँछु होइन। अनि अब हेरौँ त्यहाँ पाउँछ कि पाउँदैन होइन। अब पायो भने चाहिँ तपाईँले यहाँ चार्ज गरेको देख्नु भइ नै हाल्छ होइन। अब पाएन भने पाएन पाएन होइन। ल ठिकै छ, अब चाहिँ खाना खान जान्छु है त। ल अझै टाइम भन्नुभयो चाहिँ 12 बजेर 51 मिनटको होइन। मैले चाहिँ राइड भनेको 11 बजेतिर छोडा जस्तो लाग्थ्यो है। अनि अब 11 12 भने चाहिँ करिब करिब 2 घन्टा नै भयो भनौँ न। त्यसपछि चाहिँ मेरो पठाउमा फेरि एउटा राइड आइसकेको छ। मैले खाना पनि खाइसकेको छु। कतिको राइड आएको छ भने 158 रुपियाँको राइड आएको छ। जानु भने चाहिँ चक्रपथ, लिन जानु भने चाहिँ 23 रुपियाँ बोनस हालेको छ होइन। अनि म फर्स्ट अफ अल चाहिँ यहाँ किन आइरह भने होइन, दिदीले स्कुटी निकाल्दै भनेको छ। स्कुटी चलाउँछ यति जाब निकाल्न डराउँछ, के भन्ने, इस यति जाब उकालो चढाउन डराउँछ, अनि कसरी चलाउँछ हौ स्कुटी चाहिँ। ओ पुन्तला म ढिलो भयो गएको भाइ, आमा होस् हेर्दिनँ दिदी निकाल्दैछु। अनि उकालोमा चाहिँ के धकाल्दै लान्छ, यहाँ चाहिँ सक्छ? ए जा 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 जा, आफ्नो यहाँ बनाउन पनि ब्याट्री पनि के अरे चार्ज गर्ने पनि बनाउन पाएन छैन रे। डाँडा पारीमा चौतारीमा। ल अब चाहिँ यहाँबाट गएर माथि छ है त प्यासेन्जर चाहिँ। यो सुद्धा चाहिँ मेरो 5वटा राइड कम्प्लिट हुन्छ। राइड चाहिँ 5वटा, एउटा पठाउ 6वटा, ए एउटा पार्सल 6वटा, अनि एउटा चाहिँ अफलाइन चाहिँ 7वटा हो हुन चाहिँ होइन। तर अब चाहिँ यो राइड पछि चाहिँ मेरो जम्मा 15%ले बुझाउने हो। ल जाऊँ न त अब, जाऊँ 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 जाऊँ। बाटो त छौ नि तिमी। हे म्याप, हेलो गुगल म्याप, हजुरको हालखबर के छ भन्दै जानु पर्ला जस्तो छ। यहाँबाट लेफ्ट देखाएको छ, लेफ्ट अनि राइट, लेफ्ट अनि राइट। छाता ओढेर बसेको त होइन होला पक्कै होइन। ओइ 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 ओइ, छिर्दैन होला, छिर्दैन होला। मेरो अलि ह्यान्डल ठुलो छ के जा, यो फस्या हो र होइन नि? हो मान्छे यहाँ आउँछ, छोडिदेऊ, छिराउँदिनँ, ए छिर्दैन, अड्किन्छ बेकार।
छिर्छ र? लाग्छ लाग्छ। ल अन्त ठिकै छ, तिमीलाई छिर्छ। कहाँ छिर्नु? उफ आइया भइसक्यो। त्यही भने अब फेरि कहाँ गर इन्ची यहाँ गाह्रो भइसक्यो, घुम्न थालिसक्यो। अब लुज भइहाल्यो नि, मलाई थाहा थियो यस्तै हुन्छ भन्ने कुरा। अब एक नकसी हुँदै हुँदैन, धेरै जान्ने भएपछि यस्तै हो। यहीँ थियो प्यासेन्जर पनि फेरि, अब यो कसेन नि गयो। ए यो प्यासेन्जर कता हो? मेरो यो लुज भयो, अब यसलाई गएर टाइट हान्नुपर्छ। यहाँ माथि 10 रुपियाँ चुना, 20 रुपियाँ चुना भन्दा पनि यो यहाँ माथिसम्म पनि जाँदै जाँदैन यो बाटो यस्तो छ है। ए एकैछिन ल, फुत्क्यो। तपाईँ हो जानु पनि? एकैछिन ल।
यो बाटो जाँदो रहेछ,
कुन? खोइ मलाई पनि थाहा छैन, जान्छ? मैले त्यही सोध्नु ला हो।
जान्छ नि, अलिक अप्ठ्यारो छ
जान्छ होला त्यसो जान्छ।
उता माथिसम्म।
गइहाल्यो नि लुकिङ ग्लास। बाउ त्यो नट टिप्नु त, ऊ त्यो एउटा नट टिपिदिनु त।
हजुर
अँ त्यो दिन त फियो यहाँ गाडीले गरेर फुत्क्यो नि।
पस्नु अब यता।
होइन जाउँ जाउँ जाउँ, म लैजान्छु। कस्ता कस्ता बाटो त चलायो बा, यो त स्वर्ग हो स्वर्ग। के गर्नु त अब यो? अब कहाँ पाउँछ त यो चेन्ज गर्न? त्यतिकै हाल, त्यतिकै हाल्नु मिल्छ होला। त्यो नट देऊ त, त्यो चाहिन्छ। छ्या, त्यहाँ एकछिन निकाल्ने भएर महादेवै निकाल्नु पऱ्यो यार। कति? तेरिका। ल धन्यवाद। एकछिन हतार गर्नाले हो नि, सेट भयो। कस्तो खाली देखिरहेको यहाँनिर, खाली देख्यो क्या।
हजुर।
कति त मेरो चारजनाको, बुढीको, छोरीको, छोरा, मेरो गरेर 500 किता थियो।
ए
जुरुक्कै उठेको बेला किनेको थिएँ।
हजुर हजुर, स्वाट्टै गयो होला।
अनि फेरि तल पुगेको बेला 500 किता लिइदिएको।
सही गर्नु। तर यस्तो भयो, तपाईँले पिकमा लिनुभयो त, अनि तपाईँ साइड ठ्याक्कै डाउन 3200 हुँदा लिनुभयो, सिधै झऱ्यो क्या।
अँ अँ हो नि।
तपाईँले जुन टाइममा पछि यो 1800 हुँदा लिनुभयो नि, त्यो चाहिँ धेरै राम्रो गर्नुभयो क्या।
अँ
भनेपछि तपाईँले सिकेको नि अर्काको लैलैमा सिक्नुभयो। त्यसो भए
होइन, लैलैमा सिकेको त होइन,
मतलब सिकेर हेरेर सिकेर बुझेर त गर्नुभयो नि।
पहिल्यैबाट गर्नु त गरिन्थ्यो, खेल खेल त खेलि नै राख्ने थियो कि म।
अनि कस्तो त नि त्यत्रो 3200 हुँदा चाहिँ त्यत्रो लिनुभएको त नि। अनि त्यो त भर्खर नयाँहरूले गर्ने जस्तो भइहाल्यो नि त, हो कि भन्नु न?
होइन, अब ठ्याक्कै त्यस्तै भयो क्या।
पछुतो लाग्यो होला नि त तपाईँलाई त।
होइन, अब खेल हो, सधैँ भइराख्यो होइन, तल माथि भइराख्ने, तर पटक्कै रोकिएन क्या त्यसपछि।
अँ त्यो त्यसपछि त कहाँ रोकिन्छ, रोकिँदै रोकिएन नि।
त्यसपछि तपाईँको 32मा लिएर फेरि 32, 32, 33, 33.5, 34सम्म आएको आउने सिम के दिन हुन्थ्यो नि त पहिला त, बेचिहाल्थेँ नि म।
त्यति आइदिया भए त फेरि कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो नि। अँ
अनि त्यतिमै लिएको, अनि रोकिएन क्या।
म त अब हातमा सिप पनि छैन होइन, बुढेसकालमा कामसाम गर्दिनँ, सेयर मार्केटै छिर्ने हो।
अँ
अब मैले चाहिँ ठ्याक्कै 3200 हुँदा छोडेर सबै बेची अनि चुप लाएर बसेको हो कि।
अँ अँ
त्यो त धेरै नै हाइगा हो नि त नि।
अनि
अनि फेरि म नि कसैको लैलैमा लाएर किन्दिनँ क्या, म आफै हेर्छु आफै बुझ्छु होइन।
अँ
मैले चाहिँ सेयर मार्केट छिर्दाखेरि मैले सस्तो सेयरबाट सुरु गरेको हो क्या।
ए
मैले एनएचपिसी 200 कतिमा लिएर मैले एकै कति 15-20 दिनमै 2 लाख रुपियाँ नाफा भएको थियो क्या मलाई त।
अँ
मैले बेच्थेँ, मैले फेरि सस्तो किता किन्यो भने कस्तो हुन्छ नि, धेरै आउँछ नि त, अनि त्यसमा आएको चेन्जहरू एकदम धेरै हुन्छ नि त।
अँ अँ
जस्तै 1000 किता लियो मानौँ 5 रुपियाँ मात्रै बढ्यो भने धेरै बढ्छ नि त।
हो नि।
म चाहिँ त्यसरी नै छिर्या हो कि, म चाहिँ त्यही गर्छु भनेर छिर्या। अब पैसा पनि धेरै लगानी गर्नु परेन।
अँ
अब ठुलो ठुलो महँगो महँगो सेयर त किन्यो भने त कहाँ 10 किता 15 किता भन्दा आउँदै आउँदैन नि, हो किन भन्नु त।
अँ अँ
अनि बरु सस्तो किन्ने, झ्याप्प धेरै किन्ने, अनि यसो 10-15 रुपियाँ बढ्यो बित्तिकै भाग भन्ने पठाइदिने।
उम्, अँ अँ
तर नेपालको सेयर मार्केटको एउटा चिज चाहिँ अलिकति मन पर्दैन। मैले इन्डियाको चाहिँ राम्रोसँग बुझेको थिएँ होइन।
अँ
जस्तो इन्डियाको चाहिँ कस्तो हुन्छ नि, अब आज किन्यो एक दिन अथवा त्यस्तोमा आइहाल्दो रहेछ क्या हाम्रो खातामा, तर यहाँ नेपालमा त आउनै टाइम लाग्ने क्या।
अँ अँ कहाँ छिटोको पो 3-4 दिनमा आउँछ।
त्यही भने अब जस्तै अब आज आइहाल्यो भने त भोलि प्राइस चेन्ज हुने बित्तिकै बेच्न पायो नि त हामीले त, भोलि बेच्नै पाउँदैन क्या, झ्याउै लाग्ने भने पैसा आउन त्यत्रै फोन गर्नुपर्ने, लास्टै झ्याउला।
त्यो नि फोन गर्नुपर्छ। हो नि, हो नि, 3-4 दिन।
एक ताका त मलाई बेकारमा छिरेछु जस्तो लाग्यो। अब सबै मैले त अनलाइनबाटै गरेँ हो नि त, अनि म त त्यहाँ गएर त्यो चेक सेक बुझाउन पनि गएन।
ए
तपाईँहरूले चेक बुझाउन जानुभयो होला होइन, हामी त त्यस्तो परेन नि त।
अँ
अनि हामी त भाइबाट म्यासेज गर्थेँ, अनि कहिले म्यासेजै नहेरिदिने, वास्तै नगर्ने, अनि बेकारमा गरे जस्तो लाग्यो एकचोटि चाहिँ।
ए अँ
यो किन्ने, यो अब तपाईँहरूले त किन्ने बेला नि यो किनिदिनु भनेर भन्नुभयो होला होइन, हामी त मैले त सबै आफै युट्युबबाट हेरेर आफै किन्ने आफै बेच्ने, अनि पैसा आएन भने चाहिँ त्यो 3 दिनसम्म चाहिँ कुर्थेँ, तिनीहरूले म्यासेज गर्छ नि त यति दिनसम्म चाहिँ आउँछ, अनि त्यो दिन आएन भने मात्र म्यासेज गर्थेँ।
अँ अँ
मैले नि धेरै अगाडिबाट सुरु गरेँ होइन, मैले निफ्रादेखि सुरु गरेको, तर मैले राम्रो कमाएँ, छोटो समयमा राम्रो कमाएर अनि मैले छोडिदिएँ हो क्या।
ए ए अँ
त्यो जब हाई भयो अनि अब त्यही 2-3 लाख रुपियाँ चाहिँ छ, त्यो चाहिँ होस्, त्यो अब घटिया बेला के बेच्नु त होइन, घटिया बेला त बेच्दै नबेच्ने हो।
अँ
तर अस्ति त बिचमा पिक लिस्याएको थियो, मतलब
करेक्सन भन्छ, खतरा करेक्सन पनि लियो है त्यो जग्गाले, सातौँ आयो फेरि।
म त बेचिदिउँ कि जस्तो लाग्यो त्यो बेला है, अनि फेरि होइन होइन जस्तो लाग्यो, अझै आफ्नो नाफा उठेन नि त, त्यत्रो राखेको छ, कमसेकम ब्याजको पैसा त उठ्नु पऱ्यो भनेर नबेचेको, मैले छोडिदिएको।
अँ अँ
म अहिले हेर्दिनँ, अब म यसो 6-7 महिनापछि हेर्छु होला, हेऱ्यो भने फेरि सेयर मार्केट।
अपिको त मेरो सबै फ्यामिलीको गरेर 1000 छ, 1000 किता छ, तर नबेचेको एकताल पनि।
ए
अब के दिँदैछ नि त।
अहिले त सेयरको भ्यालु कति छ भनेर मैले त्यो पनि हेरेको छैन हौ।
ए
तर अस्ति यो 1800 आउँदाखेरि चाहिँ यो छ नि के अरे यो उसकोहरूको यो महँगो महँगो सेयरहरू चाहिँ लिएको भए धेरै राम्रो हुन्थ्यो नि।
अँ मैले नबिलको लिएको थिएँ त्यो बेला, 200 किता लिएँ नबिल।
त्यो ब्याङ्कको भन्दा पनि त्यो छ नि कति हजार महँगो महँगो किताबहरू छ नि, युनिलिभरहरूको थियो नि, तिनीहरू चाहिँ लिइराखेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला जस्तो लागिरहेको थियो क्या।
अँ
महँगो के 10 किता नआउने पैसा हुँदैन,
अँ
एउटै किताब 10,000 भन्दा माथि छ, 10 किता किन्नु पऱ्यो नि 1 लाखभन्दा माथि जान्छ।
मैले चाहिँ यसलाई लङ टर्मको लागि अब यसो खानापिना खर्चपातको लागि ट्रेकिङ सेकिङबाट कमाइहाल्छु, त्यो चाहिँ उतै राखेको राखै गर्ने क्या।
हजुर त्यो पनि राम्रै हो, त्यही बोनसहरू दिइहाल्छ अनि राइट सेयरहरू दिइहाल्छ, त्यो सेयरको क्वान्टिटी के किताब बढा बढै गर्छ क्या।
मैले अब साहस दिइहाल्छ नि त। अँ
भोलि के हजारको हजारमा भएको सेयर भोलि 800 आए पनि तपाईँको किताब त धेरै बढिरहेको हुन्छ नि त।
अँ अब तपाईँको साहसको त्यो खुल्न लागेछ बेच्ने, मेरो त हामी चाहिँ उता स्थानीयको छ कि।
ऊ स्थानीयलाई त फेरि धेरै पर्छ नि त, हामीलाई त 10 किता हो, त्यो पनि कुनै कुनै
ए मेरो 1200 किता छ, त्यो चाहिँ त्यो स्थानीय हामी।
कति छ अहिले त्यो त्यसको?
अहिले आज 600 कति पो थियो।
आ टन्नै रहेछ त्यसो भए त।
अनि बेच्दिनँ त्यो पनि,
नबेच्नु, म नि सकेसम्म त नबेच्नु नै भन्छु।
नबेच्ने। अब त्यो खपछुप अब त्यो बेच्ने बेलामा खुल्छ पनि सट्टै घट्छ क्या।
अँ
त्यो धेरै राम्रो सेयर हो नि त त्यो, हाइड्रो मध्येमै दोस्रो तेस्रो साहस।
मऱ्यो। म त के सोध्छु भने होइन, अब मेरो बुवा मम्मीहरूले चाहिँ पहिल्यै जानेर यदि हामीलाई सानोमा किनेर राखिदिए भए है कस्तो हुन्छ जस्तो लाग्छ क्या।
हो नि, हो नि।
म चाहिँ पछि चाहिँ त्यस्तै गरिदिन्छु होला जस्तो लाग्छ क्या।
अँ
अनि उसको टाइम हुन्छ नि 18-19 वर्ष भएपछि ला लैजा ल तेरो नामको हो यो तै चला भनेर दिन्थेँ क्या म चाहिँ।
अँ
किनकि अहिले पो काम छैन त, त्यो 18-20 वर्षपछि त त्यो चिज त कति धेरै काम लाग्छ नि। आम्मामा
अब हाम्रो बच्चाहरू अहिले
त्यही त अहिले तपाईँले किनिराखिदिनु भएको छ नि, भोलि पर्सि उनीहरूको कलेज पढ्ने टाइममा ल तँलाई मैले यति किता सेयर दिएको छु यो त आफै गर भनेर छोडिदिनु होइन, तपाईँको छोराले त्यो बेच्दै बेच्दैन क्या।
अँ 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 अहिले मेरो छोराछोरीको 400 किस्ता जति।
त्यो त्यो बुझ्छ क्या उसले। अनि अब त्यो टाइमसम्म राखिदिनु त ल, उनीहरूको टाइमसम्म कति हुन्छ त्यो?
अब साहस फुल्ने बित्तिकै सय सय किस्ता लिने प्लान बनाएको छु।
ए उनीहरूलाई नि भन्ने ल यति लाख चाहिँ दिएको छु, यति लाख चाहिँ यो चाहिँ घट्नु भएन, अरू त्यसबाट आएको नाफा चला भनेर भन्नुपर्छ क्या।
अँ अँ अँ
उसले आफ्नो खर्च पनि धान्यो एक हिसाबले, उसले सेयर मार्केट पनि त बुझ्यो नि।
अँ
अब त्यो बुझ्यो भने खासै अर्को काम गर्नु पनि पर्दैन क्या
अँ त्यसमै पेट पाल्छु।
मजाले। मलाई त धेरै रहर थियो, मलाई मेरो साथीले मेरो डिम्याट एकाउन्ट माग्या मागै गर्थ्यो होइन, अनि के रहेछ मलाई थाहा थिएन क्या त्यो बेला चाहिँ।
अँ अँ
अनि त्यसपछि युट्युब खोज्न थालेँ, ए यस्तो यस्तो रहेछ भनेर, अनि आफै गरी गएर
अँ ए तपाईँको चलाएको त्यसमा?
चला थिएन, चलाउँछु कि तिमी गएर चलाऊ कि त मलाई देऊ भनेर भनेको थिएँ क्या।
ए अँ ए
उसले चाहिँ आफ्नो फ्यामिलीहरूको सबैको भर्थ्यो नि, मेरो पनि माया माया थियो। अनि के आफ्नो अब ब्याङ्क डिटेल जस्तो चिज कहाँ दिनु भनेर चाहिँ मैले नदिएर, अनि के रहेछ उसले ल आफै बुझ नि त भनेको थियो होइन।
ए
अनि म आफै बुझेँ क्या, मैले खुद उसलाई पनि सोधिनँ क्या के हो यसको यो के हो भनेर उसले भनेन, मतलब उसलाई सोधिनँ।
अँ अँ
अनि मैले आफै युट्युबमा त अब टन्नै हुन्छ नि त, ए कति भिडियो हेरेँ कति भिडियो हेरेँ, त्यसपछि चाहिँ अनि मैले आफै बुझेर अनि आफै गरेँ सबै, कसरी किन्ने कसरी बेच्ने के कस्तो हेरी।
अँ ए हामी चाहिँ त्यो ठ्याक्कै कसरी खेल्नुपर्ने रहेछ भने त्यो बिचमा खेल्नुपर्छ क्या।
हामी त सक्दैन नि त।
त्यो उक्साउनेको नउक्सिने पनि, डर देखाउन नडराउने पनि के, त्यो दुइटालाई म्यानेज गरेर बिचमा बसेर खेल्नुपर्छ राम्रो।
सबै ठुल्ठुलो खेलहरूले गम्म खाइदिइहाल्छ। यो ग्रुपतिर ग्रुपहरू बनाइरहेको हुन्छ नि सेयर मार्केट ग्रुपहरू, त्यो कामै छैन त्यहाँ बसेर।
त्यो त कहाँ,
त्यहाँ हजारजना ग्रुप हुन्छ होइन, दुईजनाको त कुरा मिल्दैन, त्यो हजारजनाको कुरा मिल्छ त।
त्यो उक्साउने मात्रै हो त्यो।
त्यही भने त्यो केही हुँदैन रहेछ। मैले नि बुझेको त्यो चाहिँ हेरेको थिएँ म पनि, त्यहाँ अब हाल्छ नि त मान्छेले आफै आफै ग्रुपमा हालिदिरहेको हुन्छ नि त।
त्यो नबुझेर हावामा के के गर्छन् तिनीहरू।
ए के के गर्छ के के गर्छ। अझ हामीलाई यहाँ ट्राफिक नै दिल्लीले रोक्न दिन्छ कि दिँदैन?
हजुर,
कहाँ हामी यहीँ अगाडि होइन?
अलिकति अगाडि हो, सिधै होइन, उता नघुमाउनु।
ए ल ल एकछिन हुन्छ। ए यही साइडमा हो।
अँ यही साइड, ओ ट्याक्सीको अगाडितिर।
ए राइड आयो त हुन्थ्यो यहाँनिर हो।
अँ यतै रोकौँ न है।
पखेन एकचोटि सर ट्राफिक हेरौँ, फेरि कहिले कहिले त रोक्नै दिँदैन के, अति गर्छ।
156 छ है दाजु।
हजुर 155 दिन्न,
किन?
40। ल हस् धन्यवाद। ल है ठमेल आइपुग्यो। ठमेल कतिवटा राइड कम्प्लिट भयो? 7वटा 8वटा 9वटा राइड कम्प्लिट भएछ। ल अब कताको राइड लाग्छ? राइडको वेटिङमा 95 भयो। हस् thank you. Rajesh Hamal भनेर के हो यो? केटाहरू जिस्काउँदैछ त। बास राजेश हमालले बुकिङ गरेछ नि त यहाँलाई। जाऊ जाऊ भनिदिनु पऱ्यो, जाऊ जाऊ। हो 8वटा। अब एउटा राइड कम्प्लिट गरेपछि कति हुन्छ? 9वटा है त। राइड त आयो तर कहाँ जाने आयो कहाँ जाने आयो यार। यहाँबाट त मेरो राइड त लाग्दैन होला त हौ। आइया जाम कि नजाम भयो यार, यहाँबाट त राइड लाग्दैन त। ल म चाहिँ वसुन्धराबाट चाहिँ यहाँ आएको थिएँ होइन। पठाउमा कस्तो भएको थियो भने मैले चाहिँ जुन 110को राइड लिएर गएको थिएँ, अनि त्यो राइडपछि चाहिँ मेरोमा मलाई उहाँ चाहिँ यहाँ आउनुपर्ने भएर चाहिँ 300 रुपियाँमा चाहिँ मैले यहाँ लिएर आइदिएँ होइन। अनि यहाँ बसेको टन्नै बेर भइसकेको थियो होइन। अनि बल्ल राइड त आयो तर जानु पनि रामकोट रे। अब राइडै आउँदैन त्यहाँबाट। कहाँ छ हौ हाम्रो प्यासेन्जर? उताबाट यता पठाउँछ, यताबाट उता पठाउँछ, के हो यो? यहाँबाट पनि छैन नि छैन, यता नि होइन।
तपाईँ हो? बस उतापट्टि पनि रहेछ नि त उकालो। म चाहिँ यहीँ यो चटपटे पसलनिर थिएँ क्या अघि, फेरि वहाँ पुगेर। अँ म यहीँ थिएँ कि, तलको रोड देखाइरहेको छ उहाँ तलको रोड।
पानी परेछ, बस्दा हुन्छ है।
बसौँ बसौँ,
ल गएँ, बाई।
हामी यता रामकोट हो।
हजुर, डाँडा पाउ। ल गएँ।
यो डाँडा पौवा पानी परे जस्तो छ
खै अब हजुर त भिज्नुहुन्न होला।
होइन? छ रेनकोट, यो रेनकोट होइन नि, यो ज्याकेट हो।
ए।
अघि एउटा बालाई बा पानी पर्यो रेनकोट ओढौँ है भनेको, झन्डै यो ज्याकेटै तान्छ हौ। छुट्यो होला।
रेनकोट भनेर।
म यहीँ बसिरहेको थिएँ कि, अनि यहाँबाट उता गएँ, उताबाट पनि जानु मिल्दो रहेछ नि त विष्णुदेवी मन्दिर।
ए। अँ, अलिक घुम्न पर्छ।
खै अब हामीलाई थाहा हुँदैन, हामी पनि यता बस्ने होइन नि त।
ए।
तपाईँ कता बस्नुहुन्छ र?
म उतै डाँडा पाउ।
ए टाढा रहेछ है।
हजुर।
ल अहिले चाहिँ टाइम भन्नुभयो ठ्याक्कै 8 बजेर चाहिँ 1 मिनट गयो होइन। मैले चाहिँ राइड भनेको चाहिँ करिब करिब 7:30मा चाहिँ राइड छोडेको थिएँ होइन। अनि मेरो लास्ट राइड भनेको चाहिँ यता ग्रिनल्यान्डनिर थियो होइन। अनि त्यहाँबाट आएर चाहिँ रेनकोटहरू सुकाएँ, अनि यसो जुत्ता सुत्ता चाहिँ धोएर अनि टक्क लगाएर अब भिडियो चाहिँ इन्ड गरिदिउँ भनेर चाहिँ यहाँ बसेको छु होइन। अनि किन एकैचोटि बिहान दिउँसोदेखि चाहिँ एकैचोटि किन राति ठ्याक्कै इन्डिङ देखायो अनि लास्ट राइडको इन्डिङ किन देखाएन भने चाहिँ पानी बवाली नै परेको छ क्या। अनि त्यही भएर चाहिँ मैले बाटोमा चाहिँ गोप्रो काहीँ पनि अन गरिनँ होइन। अनि यो चाहिँ टोटल अब बिहान 8 बजीदेखि राइड सुरु गरेको थिएँ, अनि बिचमा 2 घन्टा ब्रेक भनेपछि 8 9 10, 10 भनेपछि 10 होइन, 10 11 12 1 2 3 4 5 6 7 8 भनेपछि 10 घन्टा जस्तो राइड गरेछ भनौँ न। यो चाहिँ 10 घन्टा राइड गरेर 10 11 12 1 2 3 4 5 6 7 8 10 घन्टा राइड गरेर कमाएको पैसा चाहिँ यो भयो होइन। अनि यसमा चाहिँ मैले अब आज एउटा दुईवटा जस्तो चाहिँ अफलाइन जस्तो भयो, डबल राइड भयो, एउटा 300को राइड भयो, एउटा 100को भनेपछि 105को भनौँ न, भनेपछि 300 405 रुपियाँ चाहिँ एक्स्ट्रा। अनि प्लस एउटा इनड्राइभको चाहिँ मैले राइड कम्प्लिट गरेको छु कति भने चाहिँ 207 रुपियाँको राइडमा 250 रुपियाँ हालिदिएको छ अनलाइनमा है त। भनेपछि यो चाहिँ मेरो टोटल कमाइ भयो यो चाहिँ होइन। अब कति कमायो भने चाहिँ अब ठ्याक्कै गनिहालौँ न त होइन। पैसा 100 रुपियाँ नि, ए भगवान्, कहाँ खुत्रिकीमा हालेर राखेको थिएँ क्या हो, त्यो पनि काठको माटोको। ल यो चाहिँ टोटल अब 10 घन्टाको कमाइ भनौँ न, 10 घन्टाको कमाइ। ल एउटा स्क्रिनसट हालिदिएर राखिदिन्छु है, एउटा मात्रै गरेको चाहिँ 186 रुपियाँको छ। कमिसन भनेको चाहिँ कति रुपियाँ देखाएको छ भने 207को राइडमा 20 रुपियाँ कमिसन है त। ल यो चाहिँ टोटल पुरै ज्याकेट चिसो छ, अब यहीँ यसो यसो गर्दा पनि पैसा गर्न मिल्छ। ल 5 6 7 8 9 10 11 12 13 14 15। अनि मेरो बाइकको किलोमिटर चाहिँ 125 किलोमिटर बाइक गुडेको छ। हिजो पनि मेरो 125 किलोमिटर जति नै बाइक गुडेको थियो होइन। अनि हिजो चाहिँ 125 किलोमिटर बाइक गुड्दा चाहिँ करिब करिब मैले 3300मा चाहिँ 5 रुपियाँ कमाएको थियो भने चाहिँ आज चाहिँ कति कमाएको रहेछ है त, भनेपछि 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29, त्यही 3000 कमाइछ भने चाहिँ हिजोभन्दा चाहिँ 300 रुपियाँ कम कमाएर रहेछ है त। ल भनेपछि टोटल 3000 जस्तै जस्तै भनौँ न, माइनस अनि 500 रुपियाँको तेल, अनि माइनस इनड्राइभको कमिसन 20 रुपियाँ, अनि पठाउ कमिसन चाहिँ अब कति छ है त यहाँनिर पठाउको कमिसन। ल पठाउको कमिसन चाहिँ 302 रुपियाँ रहेछ होइन। हिजोको भन्दा आज चाहिँ अलिक पठाउ कमिसन पनि धेरै रहेछ। ल भनेपछि 305 भनौँ न। ल 2175 रुपियाँ चाहिँ मेरो टोटल खर्च पछिको कमाइ भनेको चाहिँ 2175। अब यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो कमाइ है त। अनि तपाईँहरूलाई चाहिँ मेरो आजको भ्लग कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye and good night है त।